बाँके अर्थात् पश्चिम नेपालको एउटा सुन्दर जिल्ला। लुम्बिनी प्रदेशमा पर्ने बाँके जिल्ला तराई क्षेत्रको उत्तर पश्चिमको भूगोलमा अवस्थित छ। बाँके एक विकसित तथा व्यापारिक जिल्ला पनि हो। बाँकेको एक सुन्दर स्थानीय तह हो कोहलपुर नगरपालिका। कोहलपुर सम्भावनाको सहर हो। कृषि उत्पादनका लागि पनि उपयुक्त छ कोहलपुर। तर अधिकांश क्षेत्रमा परम्परागत रूपमा निर्वाहमुखी खेती प्रणालीको अवलम्बन गरिँदै आएको र कृषि विकासका लागि सञ्चालनमा आएका क्रियाकलापहरू छरिएर जाने गरेकाले प्रतिफलमुखी हुन सकेको छैन। कृषिलाई नाफामूलक व्यवसायका रूपमा स्थापित गर्न नसक्दा निजी क्षेत्र र रोजगारीका लागि युवा उद्यमीहरू आकर्षित हुन सकेका छैनन्। तर पछिल्लो समय कोहलपुर नगरपालिकाको नगर कृषि शाखा मार्फत कृषिलाई उत्पादनमूलक बनाउनका लागि विभिन्न कामहरू हुँदै आएका छन्। गुणस्तरीय कृषि उत्पादन सामग्रीहरूको उपलब्धता सुनिश्चित गर्नका लागि कोहलपुरमा विभिन्न कृषि औजारहरू 50% अनुदानमा वितरण भइरहेका छन्। कृषि उत्पादन बढाउन किसानले लगाउनु पर्ने लगानी घटाउन र प्रविधिको प्रयोगमा जोड दिन कृषि उपकरण वितरण गर्दै आएको छ। आधुनिक कृषि औजारको प्रयोगले उत्पादन गर्दाको लागत घट्नुका साथै कम समयमै किसानले उत्पादन भित्राउन सक्ने भएकाले पनि नगर कृषि शाखाले सामग्रीमा विशेष जोड दिँदै आएको छ। कृषि औजारहरू किसानको माग अनुसार कृषि शाखाले वितरण गर्दै आएको छ। कृषकलाई प्रदान गरिएका उपकरणहरू आफ्नो आवश्यकता अनुसार किसानले प्रयोग गर्न सक्नेछन्। 50% अनुदानमा वितरण गरिएका औजारहरूले कृषि कार्यबाट धेरैभन्दा धेरै लाभ लिन सक्नेछन्। कृषि औजारले किसानको आर्थिक वृद्धिमा टेवा पुग्नेछ। अनुदानमा दिएको उपकरणले कृषकलाई उत्पादनमा सजिलो हुनेछ। यहाँको कृषि कर्म निर्वाहमुखी छ। धान, चैते धान, मकै, गहुँ, आलु, तरकारी जस्ता उत्पादन यहाँ हुन्छ। परम्परागत कृषि कर्मलाई आधुनिकीकरण गरी उत्पादन बढाउने र त्यसलाई बाहिर बजारमा पनि पठाउन सकिने गरी काम गर्ने योजनामा नगर कृषि शाखा रहेको छ। यी सबै कुराले कोहलपुर अग्रणी बन्दै गइरहेको छ।
विशेष गरेर तरकारी खेतीमा मौसमी बेमौसमी तरकारी खेतीको लागि 50% अनुदानमा हाइब्रिडका बिउहरू हामीले वितरण गरेर सक्यौँ। यो कोहलपुर नगरपालिकाको कार्यक्रम चाहिँ भयो। हाम्रो सङ्घीय सरकारको कार्यक्रम पनि हाम्रा केही छन्। सङ्घीय सरकारको धान बालीमा पकेट क्षेत्र कार्यक्रम, प्रधानमन्त्री कृषि आधुनिकीकरणको तरकारी क्षेत्रको कार्यक्रम, यी कार्यक्रम वडा नम्बर 15 मा दुईटै पकेट क्षेत्र हामीले वडा नम्बर 15 मा चाहिँ सञ्चालन गरेका छौँ। यी व्यवसाय किसानलाई उनीहरूले अलिक व्यवस्थित हुन्छन्, प्रविधिहरू केही उच्च भनौँ नवीनतम प्रविधिहरू उनीहरूले सिकिसकेका हुन्छन्। उनीहरूलाई यो सिजनमा यो तरकारी चाहिन्छ भने हामी सोही अनुसारको चाहिँ उनीहरूलाई जति बिउ चाहिन्छ हामीले दिएका छौँ। च्याउको बिउ होस्, तरकारीको बिउ होस्, हामी त्यसो गरेका छौँ। अनि जब निर्वाहमुखी किसानका कुरा आयो, निर्वाहमुखी किसानहरूलाई पनि हामीले जब तरकारीका बिउहरू कुरा गर्नु उहाँहरूले पनि पाउनुहुन्छ। तर निर्वाहमुखी भनेको एक कट्ठा दुई कट्ठा लगाएको छ, उसलाई तरकारी खेती व्यवसाय गर्छ भन्यो भने त्यो किसिमको हामीले उपलब्ध गराउँछौँ। तर जुन किसानले निर्वाहमुखी खेती लगाउँछ, करेसाबारीमा खेती लगाउँछ भने करेसाबारीका कुराहरू पनि हामीले, किनभने उसले जति बिउहरू चाहिँ नि 300 हालेर बिउ किनेर लिन्छ भने उसले त्यो आफ्नो बारीमा त्यो बिउ चाहिँ मेरो लागि छ कि छैन, पर्याप्तता छ कि छैन, जग्गा छ कि छैन भन्ने हिसाबले उसले मूल्याङ्कन गर्यो। तर निर्वाहमुखी किसानले कस्तोले पाउँदैन भने चाहिँ व्यावसायिक रूपमा आएका अनुदानहरू पाउन सक्दैन। तर नियमित रूपमा धानको बिउहरू, मकैको बिउहरू, गहुँको बिउहरू, यिनी तोरीका बिउहरू, च्याउको बिउहरू उसले सामान्यतया पाउँछन् भने हामीले यिनी सबै किसानहरूले साना किसान, यसलाई निर्वाहमुखी भन्दा पनि साना किसान या ठुला किसान सबैले पाउने ढङ्गले हामीले चाहिँ वितरण प्रणाली अपनाएका छौँ। अनि एउटा तरकारीमा विशेष गरी तरकारीमा चाहिँ बर्खिया तरकारी भन्नुहुन्छ भने काउली, बन्दा, गोलभेडाहरू, खुर्सानीहरू भए। अब हिउँदे तरकारी भनेको बसन्ते तरकारी भनेको लहरे तरकारी भए, काँक्रो, करेला, लौका, फर्सी यिनीहरू भए। अनि यसैलाई सिजनमा बाँड्दाखेरि अब अहिले चाहिँ जो वसन्त ऋतु सकिन लाग्यो, अनि त्यो समयमा हामीले गर्दाखेरि अनि काँक्राहरू जो सिजनल लहरे तरकारीहरूलाई नै सिजनमा लिन्छौँ हामीले। अनि अर्को व्यावसायिक रूपमा गर्ने भनेको हाम्रो च्याउ चाहिँ कोहलपुर नगरपालिकामा च्याउ चाहिँ धेरै किसानहरूले व्यावसायिक चाहिँ गरेका छन्। हाम्रो यहाँ कोहलपुर नगरपालिकामा भन्नुपर्दा केही प्रधानमन्त्री कृषि आधुनिकीकरणबाट च्याउ पकेट क्षेत्र पनि निर्माण भएका छन्। अनि प्रदेश सरकारबाट एउटा च्याउ ग्राम 2 नम्बर वडा नम्बर 2 मा च्याउ ग्राम सञ्चालन छ।
नेपाल कृषि प्रधान देश हो। यहाँका अधिकांश जनताको जीविकोपार्जन कृषिमा निर्भर छ। बढ्दो प्रविधिलाई प्रयोग गरी केहीले कृषिमा आधुनिकीकरण अपनाइरहेका छन्। तथापि अझै पनि धेरैजसो कृषकले परम्परागत रूपमै कृषि खेती गरिरहेका छन्। कृषिको विकास भए मात्र देश आत्मनिर्भर बन्छ र रोजगारको आधार बन्छ। मानिसका लागि अति आवश्यक वस्तु भनेको घाँस, बाँस र कपास हो। त्यो प्राप्त गर्ने ठाउँ भनेको कृषि नै हो। कृषिलाई मूल पेसा र व्यवसाय बनाई जीवन निर्वाह गराउनका लागि यो नगर लागि परेको छ।
किसानहरूसँग प्रविधि प्राविधिक सहित हामी चाहिँ किसानहरूसँग पुगिरहेका छौँ। पहिलो कुरा त कोहलपुर नगरपालिकाले कृषिसँग सम्बन्ध राख्ने, कृषि चाहिँ व्यवसाय गर्ने वडाहरूको पहिचान गरेर ती वडाहरूमा थप अतिरिक्त कार्यक्रमहरूसहित हामी किसानहरूकहाँ पुगिरहेका छौँ। कुनै वडाहरूलाई कृषि पकेट क्षेत्र, कुनै वडाहरूलाई धान पकेट क्षेत्र, कुनै वडाहरूलाई मकै पकेट क्षेत्र अथवा कुनै चाहिँ अन्न बाली, नगदे बालीहरू विशेष गरी छुट्याइकन त्यो कृषिमा आबद्ध रहेका किसानहरूलाई हामीले कुन खालको प्रविधि सहयोग गर्दा, कति बेला प्राविधिकहरूको उपलब्धता गराउँदा उहाँहरूको जीवन निर्वाहमुखी कृषि पेसालाई व्यावसायिक बनाउन सकिन्छ भनेर धेरै कार्यक्रमहरू अगाडि सारेका छौँ। किसानहरूलाई तपाईँको चाहिँ बिउ बिजन दिने कुराहरू, किसानहरूलाई प्रविधि हस्तान्तरण गर्ने कुराहरू, किसानहरूलाई आवश्यक परेको समयमा प्राविधिकहरू पुगेर सम्बन्धित ठाउँहरूमै पुगेर कृषि पेसा व्यवसायका अवरोधहरूलाई चाहिने सहजीकरण गरिदिने कुराहरूमा हाम्रा कार्यक्रमहरू सञ्चालित भए यो आर्थिक वर्षमा। कोहलपुर आफैमा एउटा उदयमान सहर हो, एउटा आधुनिक सहरका रूपमा विकसित हुँदैछ। एउटा भूगोल सहरको रूपमा रूपान्तरण हुँदै गर्दा, विकसित हुँदै गर्दा यहाँको जमिन खण्डीकरण हुनु एउटा स्वाभाविक छ। कोहलपुरको धेरै भूभाग चाहिँ खण्डीकरण भइसकेको छ र बस्ती विकास भन्दा पनि सघन बस्ती विकास चाहिँ यहाँ तीव्रतर गतिमा भइरहेको छ। यो भएको कारणले गर्दा यहाँ खेतीयोग्य जमिनहरू दिन प्रतिदिन कमजोर हुँदै गइरहेको छ, टुक्रिँदै गइरहेको छ। अब यसको अर्थ फरक छ। एक थरीले जमिन टुक्र्याउनु हुन्न र कृषिलाई नै बढावा दिनुपर्छ भन्ने एउटा आवाज छ। अर्को पक्ष चाहिँ नि जबसम्म यहाँ सघन बस्ती विस्तार हुँदैन तबसम्म सहरीकरण पनि हुँदैन भन्ने कुरा छ। यो अन्तर्द्वन्द्वमै छ जस्तो लाग्छ मलाई कोहलपुर नगरपालिका। र नगरभित्र रहेका केही वडाहरू, केही अलिकति ग्रामीण भेगहरूमा चाहिँ अहिले पनि कृषि पेसाहरू भइरहेको छ। अब कस्तो कृषि पेसाहरू भइरहेको छ भने परम्परागत बालीहरू, परम्परागत सोच, परम्परागत सिपहरूलाई प्रयोग गरेर विशेष गरी निर्वाहमुखी खालको कृषि पेसा चाहिँ नि छ। अब यसलाई व्यावसायिक जे जति हामीसँग जमिनको उपलब्धता छ, जे जति हामीसँग किसानहरू हुनुहुन्छ, त्यो जे जति हामीसँग स्रोत साधन छ, यसलाई चाहिँ नि आधुनिकीकरण गरेर थोरै लगानीमा धेरै उत्पादन गर्न सक्ने र थोरै मेहनतमा धेरै चाहिँ नि उत्पादन वृद्धि गर्न सक्ने खालका प्रविधिहरूलाई जोडेर अब नवीनतम प्रविधिहरूसँग नजिक भएर नवीनतम प्रविधिहरूको उपयोग गरेर अगाडि बढ्नुपर्छ भनेर हामी लागिरहेका छौँ।
यस नगरपालिकाले कृषि उत्पादनको सदुपयोग गरी औद्योगिक विकास, नयाँ नयाँ प्रविधि जोड्ने गरेको छ। किसानहरूको नजिक रहेर उनीहरूलाई लाभ हुने खालका कृषि गतिविधिहरू गर्दै आएको छ। विभिन्न समयमा किसानहरूका खेतबारीमै पुगेर अनुगमन निरीक्षण पनि हुँदै आएको छ।
कृषिलाई पनि मेन फोकस गरेर काम गरिरहेका छौँ। जसरी पशु सुत्केरी भत्ता पनि वितरण गरिरहेका छौँ। सायद नेपालभरिकै एकदमै राम्रो काम, उत्कृष्ट काम भनेर पर्सा अन्य ठाउँहरूबाट हामीलाई एकदम प्रशंसा पनि भइरहेको छ भने आशा छ जुन यो सामग्रीहरू आज वितरण भइरहेको छ यसले चाहिँ भोलि कृषिमा चाहिँ आधुनिकीकरण गर्दै कृषिमा अझ धेरै थप उत्पादन गर्नको लागि यसले मद्दत पुर्याउनेछ भन्ने कुरामा पनि हामीले विश्वास गरेका छौँ। र अहिले पछिल्लो समयमा चाहिँ जुन विभिन्न बेरोजगारीहरूको समस्या छ, बेरोजगारको समस्या छ, कसैलाई जागिर खुवाउने अवस्थामा कोहलपुर नगरपालिका छैन, किनभने एउटा कोटा खुल्यो भने त्यसमा बेरोजगारको सङ्ख्या धेरै भएको कारणले 50 जना 100 जनाले त्यो फर्म भर्नुहुन्छ, आवेदन भर्नुहुन्छ र हामीले चाहिँ जागिर खुवाउन सक्ने भनेको एकजना व्यक्तिलाई हो। त्यस कारणले हामीले प्रत्येक युवाहरूलाई, महिलाहरूलाई उद्यमसँग जोड्नको लागि चाहिँ कृषिमा आधुनिकीकरण गरेर यस्ता यान्त्रिक सामग्रीहरू चाहिँ वितरण गर्ने र सिप विकासका तालिमबाट चाहिँ हामीले उत्पादनसँग, आय आर्जनसँग जोड्ने काम गरिरहेका छौँ। आगामी दिनमा पनि सदैव कोहलपुर नगरपालिका यहाँ रहेका कृषक दाजुभाइले चाहिँ जुन कृषिलाई चाहिँ एउटा आफ्नो मुख्य पेसाको रूपमा अगाडि बढाउन चाहिरहनु भएको छ, जो अहिले विदेशबाट फर्केका युवाहरू पनि कृषिसँग जोडेर उत्पादनसँग जोडिन चाहिरहनु भएको छ, त्यस्ता युवाहरूलाई पनि कोहलपुर नगरपालिकाले विभिन्न उहाँहरूलाई सहज हुने खालका, उहाँहरूलाई चाहिँ सपोर्ट हुने खालका कार्यक्रम लिएर आउनेछ।
खेती किसानी काम गर्दा अन्य मानिसको भर पर्नुपर्ने भएकाले समय र खर्च धेरै लाग्ने गरेकोमा अब खर्च कम लाग्ने भन्दै किसानहरू खुसी भएका छन्।
यो फार्म अहिले मेरो यो निष्ठा एग्रो प्राली भनेर मैले प्राली दर्ता गरेको छु। यो फार्म मेरो एउटा कृषि फार्म छ। मेरो विशेष त अहिले विशेष त तरकारी हो। मसँग आलुको बिउ उत्पादन छ, तपाईँ देखिराख्नु भएको छ। त्यसपछि मसँग एउटा पुस्तानी पुरानो लोकल आलु पनि छ मेरो अर्को ठाउँमा, अर्को ब्लकमा। र मसँग ब्रोकाउली छ, फुलकोपी छ, बन्दाकोपी छ, टमाटर छ यति बेला। र विभिन्न तरकारीसँग एउटा यो मिश्रित तरकारीको रूपमा प्रयोग गर्ने भएको हुनाले अब यो आलुलाई पनि हामीले अलिकति विस्तारित गर्नुपर्छ र आलु विस्तारित गर्नको निम्ति पनि हामीसँग शुद्ध बिउ, गुणस्तर बिउ चाहिन्छ। गुणस्तर बिउ बिना नै उत्पादन वृद्धि गर्न सकिँदैन भन्ने मसँग चाहिँ अनुभव थियो, मसँग त्यति ज्ञान थियो। त्यसैले म यो आलु बिउ उत्पादन प्रक्रियातिर लगभग म यो बिचमा एक वर्ष छुटेँ वर्षाको कारण। म कन्टिन्यू यहाँ 66 सालदेखि आलु बिउ उत्पादनसँग जोडिएको छु।
कृषि उपज उत्पादनमा यान्त्रिकरण अवलम्बन हुन नसक्नु र कृषि विकासका लागि आवश्यक प्रविधि, सिँचाइ, कृषि सडक, कृषि उद्योगहरूसँगको समन्वयको अभाव रहँदै आएको तथा व्यवस्थित बजार व्यवस्थापन हुन नसकेकाले कृषिलाई व्यवसायका रूपमा नभई परम्पराका रूपमा मात्र अवलम्बन गरिँदै आएको छ। कृषिको आधुनिकीकरणका लागि तथा व्यावसायिक बनाउने प्रयास कोहलपुर नगरपालिकाको कृषि शाखाले गर्दै आएको छ। आगामी आर्थिक वर्ष 2080-81 को नीति तथा कार्यक्रममा पनि कृषिलाई विशेष प्राथमिकतामा राखिएको छ। सहज सरल तरिकाले सेवा दिने उद्देश्यसहित कृषि, पशु जस्ता सेवा दिएको छ।
कृषकको पाठशाला भने पनि कृषि विषय पढाउने हो जस्तो हामीलाई मलाई लागेको, सुरुमा त्यो लागेको थियो। म मङ्सिरको पहिलो हप्तातिर यो कार्यक्रममा यहाँ भर्खरै 2-3 हप्तामा प्रवेश भएको थियो यो कार्यक्रम। स्थलगत रूपमै पनि म यहाँ आएर हेरेको पनि थिएँ बिहान, जो पाठशालाको क्लास भइराखेको, परीक्षण भइराखेको अथवा प्रयोगात्मक भइराखेको बेलामा, त्यस बेला मैले यो आइपिएम पाठशाला भनेको के रहेछ भन्ने कुरा जानकारी पाएको थिएँ। र वास्तवमा यो के रहेछ भने कृषकहरू, कृषक आमा बुवा दाजुभाइ दिदीबहिनीहरूले वर्षौँदेखि परम्परागत खेती अथवा कृषि प्रणाली अपनाइराख्नु भएको रहेछ, अपनाइराख्नु भएको छ। त्यसबाट हामीले लागत र लाभको अनुपात हेर्दाखेरि प्रतिफलमा अलिकता कमी अथवा न्यून हो कि भन्ने हामीले पाएका थियौँ। परम्परागत प्रणालीमा चाहिँ चाहे त्यो उत्पादनको परिमाणमा नयाँ होस्, चाहे त्यसको गुणस्तरमा कमी होस्, गुणस्तर र परिणाममा चाहिँ अलिकता परिमाणमा चाहिँ कमजोरी कमी देखिएको कारणले भन्ने त हामीलाई कृषिले भनिराख्नुहुन्थ्यो, त्यो हो कि होइन वास्तविक रूपमा हामीले आफै पत्ता लगाउँ भनेर यो चाहिँ कार्यक्रम खेतमै आएर हाम्रा कृषि विज्ञहरूले खेतमै आएर यहाँहरूलाई प्रत्यक्ष रूपमा आफै गर्न लगाएर चाहिँ यसको प्रयोगात्मक गरेर आज नतिजा निस्किएको छ।
कोहलपुर नगरपालिका कृषि अन्तर्गतका थुप्रै विधाले सम्पन्न र सम्भावनायुक्त छ।
कृषिजन्य उत्पादन बढाउन बिउ बिजन वितरण गर्दै आएको छ। यस्तै त्यहाँका लागि चाहिने औषधि पनि उपलब्ध गराउँदै आएको छ। कृषिका क्षेत्रमा आवश्यकता अनुसार बजेट विनियोजन गरिँदै आएको छ। यस क्षेत्रमा आलु, गोबी, मकै, धान, गहुँ, तोरी, मसुरो, चना, केराउ जस्ता विभिन्न उपजहरू उत्पादन हुन्छन्। बढी त धान नै उत्पादन हुन्छ। यी सबैलाई सही ढङ्गले अगाडि बढाउँदै कृषि मार्फत समृद्ध नगर बनाउने प्रयास जारी छ।
अहिले 35 कट्ठा लगाएका छौँ तोरी। यो देखिराख्नु भएको छ, तोरी 35 कट्ठा छ। अरू गहुँहरू छ अनि त्यो केराउहरू छ, यही छ। तोरी उत्पादन गर्न त हामी होस सम्हालेदेखि नै चाहिँ गरिरहेछौँ। तर अब यसरी अलिकति लार्ज स्केलमा चाहिँ 5-7 कट्ठा घर खानालाई लगाइन्थ्यो। अब विगत 2-3 वर्षदेखि हामीले तोरी चाहिँ यसरी 1-1.5 बिघा 2 बिघा तोरी बालीमा अब के छ भने छोटो समयमा राम्रो मार्जिन हुने अनि यसको चाहिँ बजारको समस्या नहुने अनि राम्रो मूल्य पाइन्छ। तोरी उत्पादनको लागि अब चाहिँ कार्तिकमा तोरी छरिन्छ, मङ्सिर पुस अब माघको 15 गतेसम्म लगभग काट्ने भइहाल्छ। 3 महिनामा अब बिघामा 9 देखि 10 क्विन्टलको दरले उत्पादन अहिले हाम्रो यहाँ भइरहेछ। अब 15,000 रुपियाँ क्विन्टलका दरले हामी बेच्छौँ। यहाँ खोसाखोस हुन्छ, अग्रिम पैसा पाइन्छ। त्यसले गर्दाखेरि चाहिँ 3-4 महिनामा अब 20 क्विन्टल तोरी उत्पादन गरियो भने 20 क्विन्टलको 3 लाख रुपियाँ हुन्छ। अब 3 लाख रुपियाँमा 50,000 सम्म, 50,000 75,000 रुपियाँसम्म अरू खर्च निकाले पनि राम्रै मार्जिन तोरीमा चाहिँ छ। र तोरीमा चाहिँ कहाँ बेचौँला के गरौँला भन्ने समस्या छैन, अग्रिम पैसा दिन्छन् यहाँ वरपर। यो जम्मै उत्पादन नहुने सबै किनी खाने र शुद्ध तोरी खानाका लागि। त्यसले गर्दा यो तोरी व्यवसाय नै गरौँ। अब यो आलु र अन्य खेती गर्नुभन्दा तोरीमा चाहिँ त्यसरी गएको एक। अर्को कुरो चाहिँ माघपछि चाहिँ हामीले यसमा चाहिँ मकैहरू, काँक्राहरू, बोडीहरू लगाउँछौँ। र मकैको लागि अलिकति चाहिँ यो नगरपालिकाले गरिदिनु पर्ने कुरा के हो भने तोरीलाई अलिकति उत्पादन बढाउनका लागि व्यावसायिक रूपमा गर्ने किसानहरूलाई नगरपालिकाले दिनुपर्ने स्थलगत हेरेर त्यो फर्मको रूपमा नाम फर्मको काम के पनि नहुने त्यस्तो नभएर स्थलगत तपाईँहरू जस्तो मिडियाकर्मीहरू आएर स्थलगत हेरेर गर्ने किसानलाई अलिकति प्रमोट गर्नुपर्ने जरुरी चाहिँ छ। र यो अहिले सरहरूले दिएको सुर्खेत लोकल भन्ने जात तोरीको बिउ दिनुभएको थियो 50% अनुदानमा। मलाई त 20 किलो मात्रै दिनुभएको थियो बिउ, अरू चाहिँ घरकै पनि लगाएका थियौँ। अनि अब यसको हेर्दाखेरि अब यसको यो पहिलोपटक लगाइयो अहिले नगरपालिकाले सुर्खेत लोकल जातको हामीलाई उपलब्ध गराएको। अब यो हेर्दाखेरि बोट बिरुवाको छाँटकाँट हेर्दा अरू वर्ष हामीले परम्परागत रूपमा घरकै बिउहरू राखेर जुन लगाइरहेको थियौँ त्योभन्दा अलिकति राम्रै होला जस्तो। अब भोलि यो कस्तो हुने हो उत्पादन भने त्यति बेला थाहा हुने कुरा हो। तर यसो यसको ग्रोथ हेर्दा दानाहरू कोसाहरू हेर्नुहोस् न, यो कोसाहरू हेर्दाखेरि राम्रै उत्पादन दिन्छ जस्तो लाग्छ।
बाँके जिल्लामा यो मौसममा लगाउने खुर्सानी, आलु र गोलभेडा भनेको यो मौसमको बालीहरू हुन्। यो मौसमको बालीहरूलाई सबैभन्दा धेरै चाहिँ यो जुन यस्तो खालको मौसम आयो भने यो बालीहरूलाई धेरै समस्याहरू पार्ने गर्छ। अब पाला, त्यही पालाकै समस्या आउँछ सबैभन्दा धेरै चाहिँ किसानहरूको बारीमा। पाला भन्नुहुन्छ, अहिले यो चाहिँ डडुवा हो। डडुवा चाहिँ तपाईँको डडुवाको समस्या आउँछ। यसलाई चाहिँ हामीले के सुझाव दिइरहेका हुन्छौँ भने आलु लाउँदाखेरि करिब करिब यो मौसमसम्म आइपुग्दाखेरि आलुको जुन तान्द्रा भन्छ हामीले, जुन फल लाग्ने चिज हो, त्यो तान्द्रा चाहिँ लगभग पूर्ण रूपमा विकास भइसकेको अवस्था यसम्म अलिकति आलु लगाउने समयलाई अगाडि लगाएर यो समयसम्म पुरै आलुको चाहिँ तान्द्रा विकास हुने अवस्थासम्म सिर्जना गऱ्यौँ भने यो डडुवा रोग चाहिँ लागिसकेपछि पनि आलु उत्पादन हुन सक्छ है। त्यस भएको कारणले गर्दाखेरि हामीले सुरुमै एकपटक विषादी प्रयोग गऱ्यौँ र त्यो विषादीको असर रहन्जेलसम्म चाहिँ काम गर्ने अवस्था चाहिँ सिर्जना गऱ्यौँ भने आलुमा चाहिँ त्यति विषादी प्रयोग गरेर हामीले विषाक्त आलु चाहिँ खानुपर्छ कि जस्तो लाग्दैन। त्यो भएर मैले चाहिँ के सुझाव दिन्छु भने सकभर किसानहरूलाई यस्तो वातावरण जुन छ हाम्रो यो बादल लाग्ने हुस्सु लाग्ने वातावरण छ, त्यो वातावरण आउन्जेलसम्म आलु चाहिँ एकदमै चाहिँ म्याच्योर्ड हुने खालको वातावरण सिर्जना गर्नको लागि हल्का अगाडि आलु लाउने समयलाई अगाडिको सिजन पर समातेर चाहिँ आलु लाउनु भयो भने त्यति धेरै विषादी चाहिँ प्रयोग गरिरहनु पर्दैन र हाम्रा उपभोक्ताहरूलाई चाहिँ त्यति विषादी खानु पर्दैन कि भन्ने कुराहरू चाहिँ म सल्लाह चाहिँ सुझाव दिन चाहन्छु।